तपाईँले कुरा गर्नुभयो कल्चर पार्कको, त्यो बनिन जति बेला 2017मा निर्माण कार्य पुरा भएको हो, तर उद्घाटन भएको थिएन। भनौँ भने सही तरिकाले त्यसलाई के गर्नुपर्ने भन्ने पूर्ण प्लानिङ नभएको हामीले देख्यौँ है। किनभने 2017मा निर्माण कार्य पुरा भएर सकेको है, पुरा भइसकेको, उद्घाटनै नभई भएन। र त्यसलाई जब चलाउनु पर्ने बेलामा त्यो चलाउनु पर्ने स्थितिमा छैन। त्यस कारणले गर्दा अहिले है वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले टुरिज्म विभागलाई पुनः सुम्पिएर यसलाई जति सक्दो छिटोभन्दा छिटो सञ्चालन गर्न सक्ने बनाउनु पर्ने, त्यसलाई तयारी गर्नुपर्ने जिम्मेवारी लगाइएको छ। जसको निम्ति आज टुरिज्म डिपार्टमेन्टका हाम्रा सेक्रेटरी साहब राव साहब हुनुहुन्छ, principal chief engineer Niraj sir हुनुहुन्छ, हाम्रो डिपार्टमेन्टको अन्य अधिकारीहरूले आज आइपिआर डिपार्टमेन्टको सेक्रेटरीसँगै है, जो आइपिआरको जिम्मामा थियो, अब टुरिज्म डेभलपमेन्टलाई दिँदैछ र उहाँहरूले यसलाई जति सक्दो चाँडोभन्दा चाँडो भव्यताको साथमा तयारी गरेर एज पर the time, समयको माग अनुसार त्यसलाई फेरि पुनः निर्माण गरेर सञ्चालन गर्ने तय भइसकेको छ।
र स्काई वाकको प्रोजेक्ट चाहिँ कहिलेदेखि स्टार्ट हुने?
स्काई वकको त तपाईँको अलरेडी स्टार्टेड हो है, सुरुवात भएको छ। उहाँहरूले जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँको जसले जिम्मा लिनुभएको छ, उहाँहरूले 1.5 वर्ष 2 वर्षभित्रमा उहाँ 26 मार्चमा अब जिम्मा दिने, सञ्चालन हुने उहाँहरूले प्रमिस गर्नुभएको छ, अर्थात् दिने उहाँहरूले अब यो बताइसक्नु भएको छ।
26 मार्चसम्म।
तर भारतको सम्माननीय प्रधानमन्त्री महोदय जब 50औँ वर्ष स्वर्ण जयन्ती, राज्यको स्वर्ण जयन्ती सम्पन्न हुँदैछ, त्यति बेला उहाँको आगमनमा यसलाई फेरि उहाँको बाहुलीबाट भर्चुअल्ली यसलाई शिलान्यास पनि गर्ने यो पनि तय भइसकेको छ।
यो 16 मेको प्रोग्राम।
हजुर।